हामी चाहिँ होटल बुद्ध इनबाट अब निस्किसकेका छौँ। भेडेटारबाट हामी अघि बढिरहेका छौँ। अब मूलघाट पुगेपछि हामी चाहिँ तमोर करिडोरतिर जाने अथवा कता जाने भन्ने विषयमा चाहिँ हामी त्यहाँबाट डिसिजन गर्छौँ। अहिलेसम्मको योजना भनेको चाहिँ हाम्रो तमोर करिडोर हुँदै हामी आज फुङलिङसम्म पुग्ने हो, ताप्लेजुङको सदरमुकाम फुङलिङसम्म पुग्ने हाम्रो योजना हो। त्यहाँबाट अलिकति हिँडेर अलि माथि गएर बस्ने कि भन्ने पनि योजना छ। अब बाटोमा यात्राले के भन्छ त्यो अनुसार हामी अघि बढ्छौँ। हिजोको चाहिँ त्यस्तै उस्तै नै भयो।
काबुली खोल्नु नतारी।
हजुर,
हजुर,
हामी मूलघाट आइपुगेका छौँ। यतिखेर यतापट्टि देख्न सक्नुहुन्छ यो तमोर करिडोर जाने बाटो यतापट्टि रहेछ। हामी यो बाटो आएको हो होइन, खोलाको छेउबाट। यो कुन चाहिँ खोला हो थाहा छैन। यतापट्टिबाट चाहिँ तमोर करिडोर जाने बाटो रहेछ। अनि यहाँ एकछिन टोइलेट सोइलेट जाने कि भन्ने कुरा भइरहेको थियो, तर चाबी लगाएको छ भनेर हामी टोइलेट जानको लागि भनेर यहाँ कुरा गर्दैछौँ। चाबी लगाइरहेको छ। यहाँ सबैजना लाइनमा धेरै पानी खाएर अलिकति समस्या भएको भन्ने कुरा आइरहेको छ। त्यसपछि यहाँबाट हामी अघि लाग्छौँ, यहाँबाट माथिबाट सबै हामी मूलघाटबाट यो तमोर करिडोर समातेर आइरहेका थियौँ अगाडि। यहाँनिर आउँदाखेरि धेरै टाढा नै आएको छैन हामी, जम्मा 1-1.5 किलोमिटर जति, 2 किलोमिटर जति हिँड्यौँ होला। यहाँ अगाडि चाहिँ गाडी फसेर अथवा केही समस्या भएर गाडी अघि बढिरहेको छैन जस्तो देखियो है। त्यही भएर यहाँ के रहेछ भनेर म बुझ्न हिँडिरहेको छु। हेरौँ अब स्थिति के हो एकचोटि। यहाँनिरबाट दुईवटा गाडी चाहिँ छिरेकै छैनन्, सानसानो गाडीहरू। स्कर्पियो रहेछ, के हो बाटो अब अलिकति समस्या जस्तो। कसले सामान लिएर हुँदैछ, यतापट्टि पनि देखिरहेछ। अलिकति बुझ्नु पऱ्यो भनेर आएको। अब यहाँबाट गाडी छिरेन भने फेरि अर्को समस्या हुन्छ। अलिकति छिटो रुट पट गरेर चाहिँ जाउँला कि भनेको यहाँ समस्या होला जस्तो छ है। ल ए सानो गाडी चाहिँ फसेको रहेछ, सानो गाडी चाहिँ तान्न लगाएर।
फिल्म बजार,
फिल्म भनेको पाँच थरको सदरमुकाम फिल्म बजारमा छौँ।
सदरमुकाम,
हाम्रो यहाँ पाँच थरको लोकल गाई हुनुहुन्छ, यहाँ लोकल गाई पाँच थर जिल्लावासी हुनुहुन्छ।
यता न्यौपाने होटल।
यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो न्यौपाने होटेल ब्याकग्राउन्डमा होइन, देख्न सक्नुहुन्छ। एकदम रमाइलो भइरहेछ यात्रा। हिजो अलिकति गाह्रो भएको थियो, तर हिजोको चाहिँ आज चाहिँ बानी लाग्दो रहेछ। त्यही भएर यस्तो केही पनि जिउलाई अल्छीको केही पनि भएको छैन। ब्याङ्कहरू छ यहाँ अगाडि देख्न सक्नुहुन्छ। अनि इन्सुरेन्स कम्पनीहरूदेखि लिएर अब यो सदरमुकाम भएको हिसाबले धेरै चिजहरू छ यहाँ। अब हामी चाहिँ यहाँ खाना खानको लागि भनेर यहाँ बसिरहेका छौँ।
फेरि अहिलेसम्म गाडी आउनलाई होइन।
पाँच थर ताप्लेजुङ न्यौपाने होटल एन्ड लज भनेर देखाइरहेको छ यहाँ। बाटोहरू रमाइलो छ स्थिति, मन आयो मलाई यतिखेर। हामी अब यहाँ भात खान लगाइरहेको छौँ फिदिममा। जाडो ठाउँमा आइसकेपछि अब जाडै त हो नि होइन ठाउँ त, हाम्रो गाउँ जस्तै।
घरमा गएर जति मन लाग्छ त्यति धेरै खाँदै गर्ने। यहाँ बाहिर हिँडेर चुप लाग्छ
दिदी यता बस्नु नि त, सजिलो भयो, सजिलो भयो।
होइन, म यहाँ बस्नुपर्छ।
हामी फिदिमबाट ताप्लेजुङको फुङलिङ जाँदै गर्दाखेरि यहाँ पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ कतिको कभर गर्न भ्याउँछ यसले। लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङको दरबार प्रवेशद्वार भनेर भनेको छ। बब्बाल रमाइलो छ र यो कहाँ कहाँ अब यो अनएक्सपेक्टेड ठाउँमा यत्रो दरबार बनाएको रहेछ। लिम्बुवान, लिम्बूहरूको राज्य, खतरा बनाएको छ र यहाँनिर। अब यहाँबाट चाहिँ दरबार जाने कि कति टाढा छ दरबार होइन। अब हामी चाहिँ पाथी भएर जान लागेको मान्छे, त्यतैपट्टि नै पहिलो प्राथमिकतामा राखेर हामी हिँडिरहेका छौँ। अब यहाँ शिलालेखहरू पनि छ, के के लेखेको हो। यो बनाउँदाखेरिको डोनेसन जस्तो छ, यो प्रवेशद्वार बनाउँदाखेरिको डोनेसन रहेछ। राम्रो बनाएको छ, बाटो एकदम राम्रो छ। हामी फिदिमतिर निस्केर आउँदाखेरि बाटो राम्रो, सजिलो बाटोबाट आइयो। तर यो के घाट रे त्यहाँनिर के होइन, हामी के त्यो के घाट रे त्यो भेडेटारबाट तल झरेपछि
तमोर करिडोर
तमोर करिडोरबाट आउँदाखेरि चाहिँ लगभग 20 किलोमिटर जति त कच्ची हिँड्यो नि, 15-20 किलोमिटर जति कच्ची हिँड्नुपर्ने रहेछ। ल गाडी पनि आयो, गाडीलाई यहाँ गर्न दिनु पऱ्यो होइन। ल त बाटो छेकिन्छ कि
धन्यवाद। र आजको यस विशाल आमसभालाई स्वागत मन्तव्य राखिदिनुको लागि नेकपा एमाले कोशी प्रदेश समिति सदस्य तथा
त्यो के कुन ठाउँ रे? सुकेटार जाने यतैबाट हो? हजुर, यताबाट सजिलो छ अरे। हामी यतिखेर फुङलिङ आइपुगेका छौँ। आज फुङलिङ बजारमा नेकपा एमालेको आमसभा चलिरहेको रहेछ चुनाव प्रचार प्रसारको लागि।
त्यहाँबाट मिद्दी भइदियो।
त्यहाँ हेर्दै हुनुहुन्छ हाम्रो साथीहरूले। अनि यहाँबाट अब हामी सुकेटारसम्म जानुपर्ने रहेछ। सुकेटारमा चाहिँ यहाँको एयरपोर्ट छ, त्यहाँसम्म चाहिँ हाम्रो गाडी जान्छ। त्यहाँसम्म पिचै बाटो पनि छ है। त्यहाँभन्दा अगाडि गइसकेपछि चाहिँ हामी कुन गाडी लिएर जाने अथवा कसरी जाने भन्ने विषयमा चाहिँ त्यहीँ एकचोटि छलफल गर्नुपर्ने रहेछ। अब यहाँ आज चाहिँ अलिकति आमसभाले गर्दाखेरि सिधै माथि माथि उक्लिनु अनि अर्को पिच आउँछ भने। लामाटार कि के रे? हामी सुकेटारबाट अब सिधै यहाँबाट हाम्रो गाडी छोडेर अर्को गाडी लिएर जाने तयारीमा छौँ। यहाँबाट सबैजना अलिकति बाक्लो बाक्लो लुगा लगाएर डम्मा डम्मै भएर हिँडिरहेका छौँ। अनि माथि चाहिँ हिउँ परिरहेको छ भन्ने खबर आइसकेको छ हामीलाई। त्यही भएर अब अवस्था के हुने हो भन्ने विषयमा हामी अलिकति चिन्तित छौँ। गाडी कहाँ हो? गाडी त्यहाँ छ भने चाहिँ झोला राख्नु दिनु पऱ्यो। ल गाडीमा झोला राख्नु दिनु पऱ्यो। छतमा राख्ने हो? ओहो, लानु है त त्यसो भए। अब यहाँबाट एउटा नयाँ गाडी चढेर हामी अघि बढिसकेका छौँ। सबै साथीहरू गाडीमा, दाइ पनि हुनुहुन्छ, पछाडिपट्टि पनि टोली छ, छोरी। अनि यहाँबाट अब हामी अघि बढेका छौँ। यो चाहिँ अब कच्ची बाटो, पानी परेर बाटो पनि अलिकति अस्थिरै छ भन्ने कुरो छ। अहिलेसम्मलाई चाहिँ कच्ची देखिएको छैन। अनि हिउँ परेको छ भन्ने जानकारी पनि आइसकेको छ। यो चाहिँ एउटा अलिकति गाह्रो छ। अब माथि गएपछि नै थाहा होला सिचुएसन कहाँ कहाँ के के छ भन्ने कुरो। त्यहीँ गएर हेरौँला अरू चिजहरू।
झोला एकजनाले समाउ त।
यता माथि त्यहाँ को को हुनुहुन्छ झोला दिनु है।
यो उता जाने झोला हो।
छैन छैन, आउँदैछ। हाम्रो झोला सबै झऱ्यो।
झरो झरो, तपाईँहरूको सबै झरो ल।
एउटा निलो कलरको बाँकी छ अरे त्यहाँ, हेर्नुहोस् त।
एकैछिन, ए हो र,
सक्यो अब सक्यो।
तलसम्म त
पानी परेको त त्यहाँ त। खोइ त हाम्रो ट्रेकिङ ब्याग खै, ल्याउनु त भाउजू, मलाई दिनु त। अब
गाडी त आउँदैछन् अरे के?
हामी अब त्यसै पारी जाउँ।
भोलि के भयो त?
जाउँ दाइ, खोइ किशोर दाइ, झोला सबै निस्किसक्यो, झोला छुट्या छैन नि अब। ल
अब यो गाडी
ल, अब हामी यहाँबाट ट्रेकिङ सुरु गर्ने ठाउँमा आइपुगेका छौँ। गाडी आउने लास्ट स्पटै यही नै हो। यो चाहिँ काफ्ले पाटी भन्दो रहेछ है। ल हेर्नुहोस् यस्तो छ। यहाँबाट अब सिधा ऊ त्यहाँ अगाडिपट्टि अलिक जुम गर्न मिलिरहेको छ नि, त्यहाँबाट हिँड्नुपर्ने होला। यो अवस्था छ। ल यहाँनिर चाहिँ यस्तो छारीहरू पनि हाल्न लगाएर रहेछ होइन। अब यो कहाँसम्म कहिलेसम्म कसरी हाल्ने हो भन्ने चाहिँ थाहा छैन। हामी अब सुरु गरिसकेका छौँ जाडो जाडो चिसो चिसो पाथीभराको यात्रा। यसरी हामी पन्जा आयो ल। त्यही भने त्यही त।
पन्जा तिम्रो त पन्जै ल्याएको ल बाबु, यो हाल्नु पऱ्यो नि त।
छोरीलाई यसरी पछाडि बोकिरहेको छ हामीले छाता ओढाएर। अनि मौसम भाइलाई यहाँ हेर्न मन लागिरहेको छ, के के हुन्छ त चर्ती कला भनेर।
यहाँबाट 2795 मिटर मात्रै हो जम्मा।
हामी जाँदैछौँ पाथीभराको यात्रामा। बच्चा बोकेर आउँदाखेरिको एउटा छुट्टै रमाइलो यहाँ हामीले महसुस गर्न पाइरहेका छौँ। भाउजूहरू अगाडि हिँडेर। बाबालाई गाह्रो हुन्छ अहिले, गाह्रो भएपछि म मामुलाई भन्छु हस्। ल बाबालाई गाह्रो हुन्छ नि फेरि भन्दै चाहिँ यहाँ छोरी, तिमीलाई त गाह्रो भएको छैन नि। ल स्पिड त गर्ने नै होइन, बिस्तारै एउटै पेसमा।
हामी यतिखेर ठुलो फेदी आइपुगेका छौँ। यो चाहिँ तल गाडी लाग्ने ठाउँदेखि हामी यो चाहिँ पहिलो होटल बास बस्ने ठाउँ। यहाँबाट भोलिपल्ट बिहानै उठेर टाइममै हिँड्यो भनेदेखि पाथिभरा मन्दिरमा दर्शन गर्नलाई बिहानै पाइन्छ भनेर यहाँतिर चाहिँ बास बस्ने चलन हुँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ होटलहरू छन् वरिपरि है। यता पनि होटल छ मजाले, माथितिर पनि। बच्चा पनि बोकेर हिँड्दाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। अब क्यामेरालाई पनि चिसो लाग्न थालिसकेको छ, रिस्टार्ट रिस्टार्ट हुने अफ हुने कामहरू भइरहेको छ यहाँ होइन। ब्याट्री टन्नै हुँदा हुँदै पनि हजुर हिउँ परिरहेछ यहाँ वरिपरि। यहाँ सुहाएर छोरीलाई लाउनुहोस् त। हामी अलि माथि गएर बस्ने भन्ने तयारीमा छौँ, त्यही भएर यहाँ छोरी पनि अलिकति एकछिन चाहिँ हिँडाउँदै पनि छौँ। यहाँ चाहिँ अब होटलहरूको नम्बर हुँदो रहेछ होइन, नम्बर वाइज जाने रहेछ। यहाँ 15 नम्बरमा हामीले कुराकानी गरे भएर हामी यहाँ हिँडिरहेका छौँ 15 नम्बरसम्म पुग्नको लागि। चिसो छ, हिउँ देख्न सक्नुहुन्छ, यी आँगनतिर परेको हिउँ बटुलेर यहाँ छेउतिर पुर्याउनु भएको छ। ओहो ल हेर्नुहोस्, के भन्छ अरे यसलाई? स्नो के अरे? स्नोम्यान। ल जाउँ 15, ल जाउँ। हामी यतिखेर ठ्याक्कै ठुलो फेदीको होटलभित्र छौँ। देख्न सक्नुहुन्छ इन्भाइरोमेन्ट होइन, अलिकति लाइट लो नै होला।
3:30 बजे हिँड्यो भने 3 बजे उठेर
यो 3टा खाट भएको दुईवटा कोठा लिएका छौँ हामीले।
अनि 2 राति सुत्यो भने त भइहाल्यो, बरु उहाँ पुगेर आउनु पाए आउनु,
यतिखेर साँझको कति 6 बजिसक्यो होला कि सम्भवतः।
बरु राति हिँड्यो भने टाइम पनि हुँदैन नि त, कता रहेछ भन्ने हुन्छ, कसैलाई हेर्नु पनि परेन।
ल हेर्नुहोस् 5 बजेर 50 मिनट गइसक्यो होइन। अब हामी यहीँ बास बस्दैछौँ अनि भोलि चाहिँ बिहानै उठेर 4 बजे हिँड्ने कि 3 बजे हिँड्ने कि के गर्ने भन्ने हाम्रो तयारी भइरहेछ। पानी पनि परिरहेछ बाहिर, हिउँ पनि परिरहेछ, अनि बच्चा पनि बोकेर जाने हुँदाखेरि चाहिँ अब हामी कसरी पुग्छौँ त, कसरी जाने त भन्ने विषयमा पनि हामी छलफल गरिरहेका छौँ।
कतिवटा जिरो?
यो खालको स्थिति छ ल यहाँ।
कति देखाउँछ छैन यसको त है, एउटा पन्जा हराएछ, एउटा पन्जा भेट्यो होइन। अनि अब हामी
भिनाजुलाई जाडो भएको छ नि कि, भिनाजुलाई जाडो भएको छ धेरै, अनि यो ज्याकेटै लाएर सुत्न लाग्नु भएको छ यहाँ।
दिदीको पन्जा खै भनेर सोध्यो भने त्यसले यसो दिमाग लगाएर भन्छ हो।